हेलो साथी हो, अहिले चाहिँ हामी यो जोमसोम बजार आइपुग्यो। यो जोमसोम बजार चाहिँ यो मुस्ताङ जिल्लाको सदरमुकाम है त। आज चाहिँ हामी पोखराबाट जोमसोम आइपुग्यो। तपाईँहरूलाई नयाँ नयाँ मुस्ताङतिरको भिडियो हेर्ने मन छ भने चाहिँ मेरो युट्युबमा गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। मेरो युट्युब च्यानल ट्राभल इन नेपाल भनेर सर्च गर्नु भने तपाईँहरूले ठ्याक्कै त्यहाँनिर चाहिँ मुस्ताङतिरको भिडियोहरू हेर्नु सक्नुहुनेछ है त। Finally, we started our trek to the Mustang from Jomsom. We are crossing the Kali Gandaki River. Guys, keep watch my video. I'll update all the videos from the Upper Mustang track. We are going to check in our permit very soon, after a few minutes. All the houses, cultural people, lifestyle is very big different than from other region, right? In the Mustang shopping center. We are going to check in our first check post, our permit, very soon. Just other side the monastery. We arrive at the first check post here. We need to check in our ACA permit here. ACA check post. Has, has sir, has, has. Okay, I do check in our permit. You can wait for me here for a while. So this is the first checkpoint from the Jomsom. I am going to check in our permit here. This is the check office. अहिले हामी चाहिँ यो जोमसोमबाट कागबेनी जाँदैछौँ। यहाँ चाहिँ ट्रेकिङ ट्रेल चाहिँ छैन है। अहिले हामी रोडै हिँडिरहेछौँ। यहाँ चाहिँ रोडले गर्दा यो ट्रेकिङ ट्रेल चाहिँ छैन होइन। यहाँनिर ट्रेकिङ ट्रेलको चाहिँ आवश्यकता नै देखेको छ मैले। यहाँनिर देब्रे साइडतिर बगिरहेको चाहिँ काली गण्डकी खोला है त। यो काली गण्डकी खोला हामी जाने चाहिँ त्यतातिर हो, यो कुनातिर। दामी ल्यान्डस्केप देखेछ यहाँबाट है। अहिले चाहिँ हामी यो कागबेनी जाने बाटोमा छौँ। कागबेनी जाने बाटोमा आइपुग्दाखेरि चाहिँ यस्तो दामी स्ट्याचु पनि रहेछ है। यो देखेको दिन पछाडि चाहिँ सबै अप्पर डोल्पा पर्छ। मैले चाहिँ गरिसकेको छु, त्यहाँबाट यता निस्किन सकिन्छ है। यता चाहिँ जोमसोम यता पर्छ अनि कागबेनी चाहिँ यतातिर पर्छ है त। अप्पर मुस्ताङ चाहिँ हाम्रो यात्रा चाहिँ अप्पर मुस्ताङसम्म टिबेट बोर्डरसम्म हुनेछ है त। साथीहरू दौडिँदैछ हौ, साथीहरू दौडिँदैछ दामी। अहिले चाहिँ हामी यो ठ्याक्कै डोल्पा र लोमन्थाङ जाने छुट्ने रोडमा आइपुगेछु। यहाँबाट चाहिँ डोल्पा जाने, यता चाहिँ लोमन्थाङ जाने रहेछ। अब हामी चाहिँ कागबेनी पुग्नलाई मात्रै 4 किलो बाँकी छ है, 4 किलोमिटर। त्यो देखेको गाउँलाई चाहिँ फले गाउँ भनिन्छ। हामी चाहिँ यता राइट साइड जान्छौँ। हावा चल्न सुरु गरी थाल्यो है, मुस्ताङको हावाले उडाउलाई जस्तो गर्छन् हौ साथी हो। यो देखेको पुल तारेर चाहिँ डोल्पा गइन्छ है, यो तल्लो पुल, माथि पुल तारेर चाहिँ डोल्पा। तर हामी चाहिँ यताबाट लोमन्थाङ जाँदैछौँ। मेरो बैरागी काइँला अगाडि अगाडि दौडिँदैछ। अब यहाँबाट यो चाहिँ एक्ले भट्टी भनेर चिनिन्छ, तर ओल्ड कागबेनी भनिन्छ है साथी हो। यहाँबाट कागबेनी चाहिँ 3 किलोमिटर पर मात्रै हो। It is about 3 kilometers to get the Kagbeni from here. This one called Egle Bhatti, Old Kagbeni. मेरो बैरागी काइँला हिँड्दैछ त्यहाँनिर लुरु लुरु। यो चाहिँ चौथो पटक हो मेरो बैरागी काइँलाको ट्रेक चाहिँ मसँग नेपाल चाहिँ। ल साथी हो, कागबेनी पुग्न लागि हामी देखेको गाउँ चाहिँ कागबेनी। We are reaching very soon in the Kagbeni. We are seeing now that the village called Kagbeni. आइपुग्यो साथी हो, हामी चाहिँ कागबेनी आइपुग्यो। यो चाहिँ कागबेनी मुस्ताङको चाहिँ प्रवेशद्वार भनेर चिनिन्छ। यहाँबाट चाहिँ हामी अप्पर मुस्ताङतिर लाग्छौँ। यहाँसम्म चाहिँ लोवर मुस्ताङ भनिन्छ है त। Finally we arrived in Kagbeni.
Hotel Shangri-La. We are going to stay overnight here in Hotel Shangri-La. आज हामी चाहिँ यो होटल साङ्ग्रिलामा बस्छौँ। हामी अहिले कागबेनी आइपुगिसक्यौँ। हामी चाहिँ हो यो होटलमा बस्छौँ आज। होटल साङ्ग्रिला चाहिँ यस्तो छ होइन। So we are going to stay overnight here. This is my client's room. मेरो गेस्ट चाहिँ यहाँ सुत्छन् है। अनि dining is downstairs there. त्यहाँ चाहिँ डाइनिङ अनि किचन चाहिँ उतापट्टि हो होइन। So we need to go downstairs for the dining and I do the check in my room. हामी चाहिँ यसमा सुत्छौँ है। यो चाहिँ हाम्रो रुम आजलाई। ल भान्जा, आज चाहिँ हामी यहाँ सुत्छौँ है। भान्जा र म कागबेनी घुम्दैछौँ। हामी चाहिँ एज अ कागबेनी आइपुग्यो साथी हो जोमसोमबाट। हामीले चाहिँ 10 किलोमिटरको यात्रा चाहिँ पार गरिसक्यौँ आजलाई। हामी चाहिँ आज यही कागबेनीमा बस्छौँ। अहिले चाहिँ हामी यो कागबेनीको सबै दृश्यहरू देखाउँदैछौँ तपाईँहरूलाई। यो 2 वर्ष पहिला यहाँ ठुलो क्षति पुऱ्याएको थियो, यो एरिया हो कागबेनीको है। अनि यतातिर धेरै नयाँ बस्तीहरू छन्, यतातिर हेर्नुहोस् त, यस्तो तपाईँहरूलाई योभन्दा उताको दृश्य पनि देखाउँछु है त। यो कागबेनी चाहिँ लोवर मुस्ताङमा पर्दछ। हामी यहाँबाट माथि जानु पऱ्यो भने चाहिँ अप्पर मुस्ताङ भनिन्छ। विदेशीको लागि स्पेसल पर्मिट चाहिन्छ योभन्दा माथि जानु पऱ्यो भने। घर बनाउँदै रहेछ यहाँनिर है। अनि यहाँको घरहरू चाहिँ यस्तो छ। यो कागबेनीको घरहरू यस्तो छ साथी हो। अनि हामी चाहिँ यो भित्रको बस्तीहरू देखाउँछौँ तपाईँहरूलाई कस्तो छ, हेर्दै गर्नु होला है त। यताको घरहरू चाहिँ कस्तो हुन्छन् भन्ने कुरा। यता माथि जानु पऱ्यो भने मुक्तिनाथ यता माथि मुक्तिनाथ। अनि यता हेर्नुहोस् त, यो बाटो यस्तो छ यहाँनिर, यस्तो बाटो हिँड्नुपर्छ घरको मुनि मुनि यस्तो चाहिँ बाटो हिँड्नुपर्छ है हामी चाहिँ। ल मसँग भान्जा, हामी दुईजना जानुपर्छ हामी चाहिँ। हेर्नुहोस् त यस्तो छ घरको छेरीबाट बाटो रहेछ नि। हेर्नु त यो यहाँ छाना हेर्नु पनि माथि यस्तो बिछाएको हुन्छन् है। यता वाल हेर्नुहोस् त, यस्तो वाल, घरको वालहरू यस्तो हुन्छ नि, यस्तो रहेछ है। देख्नुभयो नि तपाईँहरूले, यस्तो रहेछ होइन। अब यहाँबाट छिरिएपछि चाहिँ यस्तो फेरि देख्नुभयो नि, यस्तो घरहरू चाहिँ, यस्तो घरहरू है। देख्नुभयो नि यहाँ यस्तो घरहरू मासतिर यस्तो घरहरू छ। अब यहाँबाट उता हेरेर आउँदै हेर्नुहोस् न, यस्तो सेप छ, यस्तो घरमै जानुपर्छ हामी चाहिँ है। यस्तो छ दामी हो घरहरू चाहिँ। यो घरको हेर्नुहोस् त भर्याङ यो घरबाट भर्याङ अनि यता माथि जाँदैछौँ होइन। कस्तो छ त नि, यस्तो छ है। हामी चाहिँ त्यताबाट आएको। अनि हेर्नुहोस् त घरहरू यहाँ यस्तो घरहरू छ है। हेर्नुहोस् है कागबेनीको घरहरू कस्तो रहेछ त तपाईँहरूले देख्नुभयो होला नि। यताको घरहरू ढोका यो हो होइन, यस्तो दामी रहेछ घर देख्नु पनि यस्तो घरहरू हुन्छन् है। यस्तो रहेछ है साथीहरू, हेर्नु होला यस्तो रहेछ कागबेनी। यो चाहिँ स्पेसली लोवर मुस्ताङमा पर्दछ। हामी चाहिँ यस्तो छ घुम्दैछौँ है साथीहरू। अब तपाईँहरूले यताको दृश्य पनि देखाउँछु। यता हामी चाहिँ यतातिर आइपुग्यो। यहाँ एउटा बौद्ध रहेछ है। अनि घरहरूको दृश्य हेर्नु त, घर यस्तो छ घर। यता मुस्ताङतिरको घर चाहिँ यस्तो हुन्छ, स्पेसली माटै माटैले बनाएको हुन्छ होइन। हेर्दै गर्नुहुन्छ यस्तो छ। अनि हेर्नुहोस् त घरहरू यस्तोमा पुरै जग्गाहरू राखेको हुन्छ है। अनि
हामी त्यो बाटो जाने हो, कुन जाने?
हजुर
हामी त्यो ऊ बाटो छ नि,
ऊ माथिको बाटो रोड त, यहाँ त रोड त थिएन, यहाँ त रोड त छैन, यो माथिबाट रोड छ नि यता माथि। बेनी डल्लै देखाउँदैछ है म चाहिँ यस्तै। यो घर हेर्नुहोस् त, यो यस्तो दामी घरहरू, यस्तो ऐतिहासिक छ कि यहाँनिर घुम्नै पर्ने ठाउँहरू छ यहाँनिर यस्तो छन्। त्यहाँ एउटा मूर्ति रहेछ साथीहरू, यस्तो छ है यहाँको घरहरू चाहिँ। साथीहरू छैन भन्दा भन्दै भाग्यो उतातिर, उतातिरबाट हेर्नुहोस् त। यहाँबाट चाहिँ ट्रेकिङ ट्रेल हो है। यो चाहिँ लोयर मुस्ताङ हो, अप्पर मुस्ताङ होइन।